नेपाल प्राकृतिक विविधता, संस्कृति र सभ्यताको अनुपम सङ्गम। हिमाल, पहाड र तराईले सिँगारिएको यो सुन्दर देशको दक्षिणी भूभाग तराई सदियौंदेखि कृषिको आधारभूमि बनेर उभिएको छ। यही उर्वर भूमिमा अवस्थित छ सप्तरी जिल्ला। प्राकृतिक स्रोत, मेहनती किसान, विविध संस्कृति र अथाह सम्भावनाले भरिएको यो जिल्ला विकासको नयाँ यात्रामा अगाडि बढिरहेको छ। यसै जिल्लाको दक्षिण पूर्वी क्षेत्रमा अवस्थित राजगढ गाउँपालिका आज परिवर्तनको एउटा जीवन्त उदाहरण बनेको छ। यहाँ विकास केवल पूर्वाधार निर्माणमा सीमित छैन। कृषिमा आधुनिकता आएको छ, शिक्षामा पहुँच बढेको छ, स्वास्थ्य सेवामा सुधार भएको छ, सडकले बस्ती जोडेका छन्, खानेपानी, सिँचाइ, सामाजिक समावेशिता र सुशासनका प्रयासले गाउँको अनुहार फेरिँदै गएको छ।
अहिले हाम्रो यता अलि भवनको समस्या थियो, गाउँपालिकाबाट सहयोग भइराखेको छ। पौर पनि यो 4 कोठे भवन दिएको थियो यताको, यो पल्ट पनि भवन चाहिँ बनिरहेछ। भवनकै अलि समस्या थियो। अरू लगभग जे समस्या हुन्छ वडाबाट लगभग उहाँहरूले सहयोग गर्नु राख्नुभएको छ। वडा पनि नजदिकमै छ, सक्दो सहयोग गर्नुहुन्छ उहाँ सबैजनाले। अनि पठन पाठनमा हामी अहिलेसम्ममा लगभग लगभग 12 बजीसम्म सबै दिन अहिले मर्निङ चलिरहेछ सर। अनि 12 बजीसम्म पठन पाठन गरेकै हो, 10 बजीदेखिमा 4 बजीसम्म गरेको। त्यो हिसाबले पहिलेको तुलनामा चाहिँ हामी धेरै सुधार ल्याएको छौँ। पहिले कतै काहीँ हुन्थ्यो पालिकामै यस्तो कि 11 बजी छुट्टी हुन्थ्यो, 10 बजीदेखि 4 बजीमा 3 बजी त्यस्तो वातावरण पनि थियो, तर अहिले धेरै सुधार भयो।
यहाँको विकासको केन्द्रमा छन् मेहनती किसान, परिश्रमी युवा, सशक्त महिला र परिवर्तनका साझेदार सम्पूर्ण नागरिकहरू। सप्तरी जिल्लाको दक्षिण पूर्वी क्षेत्रमा अवस्थित राजगढ गाउँपालिका पछिल्ला केही वर्ष यता विकास, सुशासन र सेवा प्रवाहका क्षेत्रमा उल्लेखनीय परिवर्तन गर्दै अघि बढेको स्थानीय तहका रूपमा परिचित हुँदै गएको छ। कृषि उत्पादनलाई आधुनिकीकरण गर्ने, शिक्षा र स्वास्थ्य सेवाको पहुँच विस्तार गर्ने, सडक तथा अन्य भौतिक पूर्वाधार निर्माणलाई तीव्रता दिने, सामाजिक सुरक्षा तथा समावेशी विकासका कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्ने तथा स्थानीय नागरिकलाई सहज सार्वजनिक सेवा उपलब्ध गराउने लक्ष्यसहित गाउँपालिकाले विभिन्न योजना कार्यान्वयन गरिरहेको छ।
अब हामीले गर्ने क्रियाकलापहरू अब यो लगभग लगभग नेपाल सरकारको नर्म्स अनुसार योजनाको कामहरू गर्छौँ, सामाजिक विकासका कामहरू गर्छौँ, शाखागत कामहरू गर्छौँ। अब गाउँपालिकामा सिधै समस्याको रूपमा ठोक्किने भनेको सेवाग्राही आउँदैनन्। सेवाग्राहीहरूको कामहरू भनेको वडा स्तरबाटै हुन्छ। अब यहाँ भनेको उही योजना सम्बन्धी अथवा वडाबाट पनि नहुने, कहिलेकाहीँ अब स्वास्थ्यको सिफारिस जस्ता कुराहरूको क्रममा मात्रै नागरिकहरूको गाउँपालिकामा चाप हुन्छन्, कहिलेकाहीँ आउनुहुन्छन्। होइन भने प्रत्यक्ष रूपमा नागरिकको गाउँपालिकासँग त्यति विधि अब समन्वय हुँदैन, कामहरू पर्दैनन्, वडा स्तरमै दैनिकी जीवन चलाउने कामहरू हुन्छन्। अब हामीले विकास निर्माणको हरेक क्षेत्रमा काम गरिरहेछौँ। जस्तो अब योजनाहरूकै कुरा गर्नुहुन्छ भने गाउँपालिकाले प्राप्त गरेको वित्तीय हस्तान्तरणमा हामी त्यही हस्तान्तरणबाट कुनै सङ्घीय सशर्तहरूबाट होइन, कालोपत्रे सडकहरूका पनि योजनाहरू गत वर्ष पनि गरेका थियौँ, 1 करोडको कालोपत्रे, यसपालि पनि हाम्रो इबिट गरेका छौँ। त्यस्तै अब पर्यावरण सम्बन्धीमा अब बिरुवाहरू कृषिबाट पनि हुन्छ, वन क्षेत्रसँग पनि रिलेटेड कुराहरू, वन नर्सरीहरू, रोड साइड प्लान्टेसनहरूका कामहरू गर्छौँ। अब कृषिमा यसपालि हामीले जस्तो कृषकहरूलाई 50% अनुदानमा धानका बिउहरू वितरण गऱ्यौँ। सुरुमा असोज कार्तिकतिर के भन्छ तरकारीको बिउ बिजनहरू गऱ्यौँ र अहिले अब अन्तिममा अब बर्खा लागेको हुनाले आँपका बिरुवाहरू केही हामी आफ्नो क्षेत्रका नागरिकहरूलाई वितरण गर्ने तर्खरमा छौँ। भोलिदेखि सायद त्यो सुरु हुन्छ। त्यस्तै जनचेतनामूलक अब एउटा विकास निर्माणको काम भयो। अब विकास निर्माणको क्रममा अब यसैपालि हामीहरूको बजेट भन्नुहुन्छ भने त्यही 8-10 करोडको ठोस विकास निर्माण कामहरू वडा लगायत पालिका स्तरीय हुन्छ, जसमा झन्डै झन्डै 4 करोडको त इबिडी यसपालि गरेका छौँ, जसमा सामुदायिक विद्यालयहरू छन् दुई दुईवटा, कालोपत्रे 1 करोडको छ, साना 15-20 लाखका योजनाहरू पनि इबिडमा गरेका छौँ। त्यसपछि अब नेपाल सरकारकै परिपत्र अनुसार अब 10 लाखभन्दा मुनिका केही योजनाहरू सुरुमै उपभोक्ता समितिबाट सञ्चालन गरेका थियौँ, वडा स्तरीय नगर स्तरीय योजनाहरू। तर पछि अब 10भन्दा माथिमा पनि गयौँ, 10भन्दा मुनि मात्रै उपभोक्ता गरेको पनि छैन। पछि अब सबै काम इबिडबाट पनि हुन नसक्ने, अब सूचनाको लागि समयहरू चाहिने भएको हुनाले पछि आएर अहिले वैशाख जेठ असारतिर आएर केही योजनाहरू 10भन्दा माथिका योजनाहरू पनि उपभोक्ता समितिबाट हामीहरू गराइरहेछौँ।
अर्को अब भन्नुहुन्छ भने हरेक सरकारहरूको अब नागरिकलाई सचेतना गराउने सवालमा राजगढको स्थानीय सरकारहरूले पनि सामाजिक दायित्व अन्तर्गत सामाजिक विकासका कार्यक्रमहरू पनि अब जस्तो लागु औषधदेखि लिएर विविध किसिमका सिपमूलक कार्यक्रमहरू भयो, जनचेतनामूलक कार्यक्रमहरू भयो, हामी विद्यालयमा वडा स्तरीय अथवा गाउँपालिका स्तरीय पनि त कुनै न कुनै वडा र कुनै न कुनै ठाउँमै हुन्छन्, त हरेक एक्टिभिटिजमा कामहरू गरिरहेछौँ। सामान्यीकरण अनुदानहरू घट्दो छ, प्रत्येक वर्ष सुरुको तुलनामा घट्दै गइरहेछ। सशर्त कार्यक्रमहरू सञ्चालन भयो भने ठिक छन्, भएनन् भने फिर्तै भएर जाने हो, त्यसलाई हामीले राख्न सक्दैनौँ। त्यस्तै प्रदेशका पनि ती कुराहरू हुन्छन्। अब वित्तीय समानीकरण अथवा राजस्व बाँडफाँड जसमा गाउँपालिकाले आफ्ना योजना तथा कार्यक्रमहरू बनाउँछन्। अब कर्मचारीको तलब पनि बढेको छ यसपालि। राजस्व बाँडफाँडको कुरा गर्ने हो भने अधिकांश रकम यसपालि कर्मचारीको तलब भत्ताहरूमा जाने नै हुन्छन् र त्यो प्राप्त त्यसको रेसियो यदि हेर्नुहुन्छ भने गत वर्ष आय जतिकै मोटामोटी राजस्व बाँडफाँडको एउटा सिलिङ देखिरहेको छु। वित्तीय समानीकरणमा अब 10 करोड 36 लाख जति दिएको छ, अब जाँदा जाँदै पुछारसम्ममा 10-20% घटेरै आउँछ। अब त्यही हो, विकास निर्माणको लागि गाउँपालिकाले जतिसुकै अब आफ्ना रोल प्ले गर्ने कुराको हुन्छ कि योजना बनाउने कुराका हुन्छन् कि अब नागरिकहरूलाई के के दिउँ त उहाँहरूको नीति तथा कार्यक्रम एक्जिक्युसन गर्ने सवालमा तिनै वित्तीय समानीकरणबाट गर्नुपर्ने हुन्छ, जुन अघिल्ला वर्षहरूको तुलनामा यो वित्तीय समानीकरण कम कम मलाई यहाँ मात्रै होइन हरेक पालिकाहरूमा कम कम आउँदै गइरहेछ।
स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरूले विकासलाई प्राथमिकतामा राख्दै गाउँपालिकाको दीर्घकालीन समृद्धिका लागि विभिन्न योजनाहरू अघि सारेका छन्। कृषि उत्पादन वृद्धि, रोजगारी सिर्जना, शिक्षा र स्वास्थ्यको गुणस्तर सुधार, महिला तथा युवा सशक्तिकरण, विपद व्यवस्थापन, वातावरण संरक्षण र सुशासन प्रवर्धनलाई केन्द्रमा राखेर सञ्चालन गरिएका कार्यक्रमहरूले गाउँपालिकाको समग्र विकासमा सकारात्मक प्रभाव पारेको बताउँछन्।
चाहिँ जुन विद्यालयहरूको भवन अहिले बनिरहेको अवस्था छ अनि त्यसलाई यसपालिको बजेटमा समेटेर त्यो भवनहरूलाई पुरा गर्छु। अनि त्यसपछि अब कुनै कुनै ठाउँमा सडकहरूको ढलानको काज भइरहेको अवस्थामा अधुरो छ, त्यसलाई पनि पुरा गर्छु। कतै कतै अब बिजुली तारको पनि अवस्था कतै कुनै किसानहरूलाई कमी बेसी छ भने त्यहाँ आपूर्ति गर्छु भन्ने हाम्रो लक्ष्य छ। वडाको 4 कोठे भवन चाहिँ तयार भइसकेको अवस्था छ, त्यसमा उद्घाटन पनि भइसकेछ, सञ्चालन पनि भइसकेछ। अर्को 4 कोठा भवन अहिले बनिरहेको अवस्था छ। यहाँ चाहिँ नर्घो माविमा पनि 4 कोठे भवन चाहिँ बनिरहेको अवस्थामा छ। त्यसपछि अब विशेष गरी अब चुनौती के हुन्छ भने हाम्रो चाहिँ अहिलेको अब शिक्षाको अवस्था हेर्दाखेरि वडा नम्बर 4 अन्तर्गत मावि स्कुललाई अहिले +2मा सञ्चालन भएको अवस्था छ, +2 चलिरहेछ। टिचरहरूको आवश्यकता थियो, त्यो पनि अब गाउँपालिकाबाट सङ्घीय अनुदान र गाउँपालिकाको अनुदानबाट पनि विभिन्न ठाउँमा शिक्षकहरूलाई पदपूर्ति गरेको अवस्था छ। अब स्वास्थ्यतर्फ हेर्दाखेरि स्वास्थ्यमा चाहिँ अब हाम्रो 6वटा वडाभित्र प्रत्येक ठाउँमा स्वास्थ्य चौकी भवन छँदैछ, एक ठाउँमा एउटा वडामा छैन, सबै ठाउँमा स्वास्थ्य चौकी भवन छ। एक ठाउँमा वडा नम्बर 4 मा चाहिँ बर्थिङ सेन्टर बनिसकेको अवस्था छ अहिले। अब यो वर्षमा चाहिँ बर्थिङ सेन्टर चाहिँ सुचारू हुन्छ।
राजगढ गाउँपालिकाको मुख्य आर्थिक आधार कृषि हो। यहाँका अधिकांश नागरिक कृषि खेतीपाती तथा पशुपालनमा निर्भर छन्। उर्वर कृषिभूमि, मेहनती किसान र अनुकूल मौसमका कारण धान, गहुँ, मकै, दलहन, तेलहन तथा तरकारी उत्पादन राम्रो हुने गरेको छ। पछिल्लो समय गाउँपालिकाले आधुनिक कृषि प्रणालीलाई प्रोत्साहन गर्दै उन्नत बिउ, कृषि उपकरण, सिँचाइ सुविधा, प्राविधिक परामर्श तथा कृषक तालिम सञ्चालन गरेपछि उत्पादन र उत्पादकत्वमा वृद्धि भएको कृषकहरू बताउँछन्। व्यावसायिक तरकारी खेती, फलफूल उत्पादन, दुग्ध व्यवसाय, बाख्रा पालन, कुखुरा पालन तथा माछा पालनलाई समेत गाउँपालिकाले प्रोत्साहन गर्दै आएको छ। कृषि उत्पादनलाई बजारसँग जोड्ने, किसानलाई आधुनिक प्रविधिसँग परिचित गराउने र कृषि उद्यमलाई आत्मनिर्भर बनाउने लक्ष्य अनुसार विभिन्न कार्यक्रम सञ्चालन भइरहेका छन्।
कृषक समूह र सहकारी संस्था मार्फत अनुदान तथा सहुलियत कार्यक्रम लागू गरिएकाले स्थानीय किसान उत्साहित भएका छन्। पूर्वाधार विकासका क्षेत्रमा पनि गाउँपालिकाले उल्लेखनीय प्रगति गरेको देखिन्छ।
जस्तो ठुला योजनाहरूमा सडक बाटोमा कहिलेकाहीँ आउने भनेको अब बाटो छुट्याउने कामहरूमा समस्याहरू होइन, अब सङ्घियारहरूले नमानिदिने अथवा त्यहाँ अलिकति थिचोमिचो हुने किसिमको खासै त्यस्तो आउँदैन। कृषि मिटरहरूको कृषि तारपोलको क्रममा अब यो नागरिकको चाहना अनुसार पनि वडाबाट पनि र पालिकाबाट पनि सामान्यतया हामीले तारपोलका कामहरू राखिरहेका हुन्छौँ। प्रत्येक वार्डमा एउटा दुईवटा, कुनै ठाउँमा तिनैवटा होला, त्यो प्रकारले कामहरू राखेका छौँ। तर अब हामीले स्ट्रक्चरल काम गर्छौँ, तारपोल लगाउँछौँ, तर सञ्चालनकै अब दायित्वको कुरा गर्नुहुन्छ भने त्यो हाम्रो हातमा पनि हुँदैन। अब त्यसको लागि पहिला स्ट्रक्चर निर्माण गर्ने, अनि अब इलेक्ट्रिसिटी अथोरिटीसँग समन्वय गरेर उहाँहरूले जहिले अब लाइन त्यहाँ जोडिदिनुहुन्छ, उहाँहरूको पनि आफ्नै ऐन नियम विनियमावलीहरू छन्, केही पैसाहरू दिनुपर्ने। अब प्रत्यक्ष रूपमा इलेक्ट्रिकल म्यान पावरहरू पालिकाहरूमा हुँदैनन्। अब भोलि त्यहाँ अब ट्रान्सफर्मरका कुरा भयो, लाइन सञ्चालनका कुराहरू भयो, त्यो समन्वयमा हुन्छ। अब उहाँहरूको लाग्नुपर्ने दस्तुरहरू बुझाएर पनि हामी गराइरहेका हुन्छौँ। तर हामीले तारपोलमा आफ्नो लगानी गर्ने अथवा कामकाज गराउँदाखेरि स्ट्रक्चरल पार्ट मात्रै आज गऱ्यौँ भोलिदेखि नै लाइन सुचारू भन्ने हाम्रो हातमै हुँदैन।
ग्रामीण सडक निर्माण तथा स्तर उन्नति, ग्राभेल र कालोपत्रे सडक विस्तार, पुल तथा कलभट निर्माण, नाली व्यवस्थापन, सार्वजनिक भवन निर्माण तथा विद्युत विस्तारका कामले गाउँपालिकाको विकासलाई गति दिएको छ। सडक सञ्जाल विस्तार भएपछि गाउँ बजारको दूरी छोटिएको छ। कृषि उत्पादन बजारसम्म पुर्याउन सहज भएको छ। शिक्षा र स्वास्थ्य सेवामा नागरिकको पहुँच बढेको अनुभव छ।
योजना हाम्रो चाहिँ अब सशक्त कार्यक्रमहरू चाहिँ हाम्रो भइराखेको निर्देशिका बमोजिम हामीले तोकेको चाहिँ भइराखेकै हुन्छ। जुन चाहिँ हाम्रो करिब करिब चाहिँ 90% चाहिँ हाम्रो काम भएकै हो। जुन नहुने हो, जस्तै कि कुनै कुनै अब समस्या किनभने त्यसको क्राइटेरियाभित्र नपरेर चाहिँ नभएको हुनसक्छ र तर करिब करिब चाहिँ गत वर्ष चाहिँ हाम्रो निर्देशिका बमोजिम काम कार्यक्रम भएकै हो। हाम्रो चाहिँ सङ्घीय पनि र प्रदेश मार्फत हाम्रो जुन स्वास्थ्य कार्यालय छ, स्वास्थ्य कार्यालय जिल्लाबाट पनि हाम्रो समन्वय भइरहेछ। त्यो स्वास्थ्य कार्यालयको समन्वयमा हामी चाहिँ कार्यक्रम र निर्देशिका चाहिँ हामी सञ्चालन गरिरहेको हुन्छ। आगामी वर्षको चाहिँ हामी चाहिँ अब नयाँ कार्यक्रम चाहिँ अब 2-3 वटा बनाएको छौँ चुनौतीको, जस्तै कि अब क्षयरोग मुक्त घोषणा गर्ने अभियानमा हामी छौँ र अर्को बर्थिङ सेन्टर चाहिँ 4वटा चाहिँ बर्थिङ सेन्टरको तयारी अवस्थामा भइरहेछ भने हामी चाहिँ कमसेकम दुईटामा चाहिँ सञ्चालन गर्ने योजनामा चाहिँ खास चाहिँ मुख्य योजना चाहिँ हाम्रो त्यही राखेका छौँ।
वित्तीय अनुशासन कायम गर्दै राजगढ गाउँपालिकाले आर्थिक वर्ष 81-82 महालेखा परीक्षकको प्रतिवेदन अनुसार सप्तरी जिल्लामा तेस्रो कम बेरोजु भए गाउँपालिकाको रूपमा रहन सफल भएको छ भने आर्थिक वर्ष 2081-82 समेत राजगढ गाउँपालिका वित्तीय अनुशासन कायम गर्दै सप्तरी जिल्लामै बेरुजु कम गर्ने दोस्रो पालिकाको रूपमा परिचित भएको छ। खानेपानी तथा सरसफाइका क्षेत्रमा सञ्चालन गरिएका योजनाले पनि नागरिकको जीवनस्तरमा सुधार ल्याएको छ। विभिन्न बस्तीहरूमा सुरक्षित खानेपानी आयोजना सञ्चालन गरिएको छ भने सरसफाई सम्बन्धी जनचेतनामूलक कार्यक्रम, फोहोर व्यवस्थापन र वातावरण संरक्षणका अभियानलाई पनि गाउँपालिकाले प्राथमिकतामा राखेको छ। शिक्षा क्षेत्रको गुणस्तर सुधार गाउँपालिकाको अर्को प्राथमिकता बनेको छ। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार सुधार, कक्षा कोठा निर्माण, विद्यालयमा खानेपानी तथा शौचालय व्यवस्थापन, सूचना प्रविधिको प्रयोग, पुस्तकालय स्थापना, अतिरिक्त क्रियाकलाप सञ्चालन तथा शिक्षकको क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिएका छन्।
सबैभन्दा शिक्षामा बढी हामीहरू फोकस गरेका थियौँ। धेरै जस्तै हाम्रो 4 नम्बरमा कुनै पनि विद्यालयमा व्यवस्थापन समिति थिएन। त्यति बेला हामीहरू लगभग पालिकाको सहयोग चिठीबाट वडाको सहयोगमा त्यो विद्यालय व्यवस्थापन समिति हामीहरू दुईवटा प्रावि छ स्कुल, एउटा मावि छ, तिनैमा विद्यालय व्यवस्थापन समिति हामीहरू गठन गरे। त्यसपछि त्यतिखेर विद्यार्थीहरूको पनि चाप कमै थियो। हामीहरू त्यो गाउँ टोलामा गएर शिक्षकको सहयोगमा, हेडसरको सहयोगमा लिएर त्यो गाउँ गाउँमा टोला टोलामा गएर त्यो विद्यार्थीहरू हामीहरू बढाए। त्यसपछि त्यति नै डेस्क बेन्चको कमी थियो, त्यहीमा हामीहरू त्यो वडा र पालिकाको दुवैको सहयोगमा हामीहरू त्यो विद्यालयमा त्यो बेन्च डेस्कको पनि व्यवस्था गरे। टाइममा टिचर नआएको खण्डमा हामीहरू त्यो पनि व्यवस्था गरे।
टिचरहरू धेरै राम्रो छ र पढाउँछ पनि र खेल खेलाउँछ, ओभर टाइममा गीत पनि गाउँछ।
हाम्रो स्कुलमा मतलब पहिला एहन नहि सुविधा छलै, अखन सब किछुके सुविधा छै, हरेक सब्जेक्ट पढ़ाइ छै, लेडीजके जते भी मतलब अथी छै सब किछुके सहयोग, सेनेटरी प्याडके सब किछुके बारेमे अखन सहयोग भेल छै स्कुलमे।
विद्यार्थीको नियमित उपस्थिति बढाउने, विद्यालय छाड्ने दर घटाउने तथा गुणस्तरीय शिक्षामा सबैको पहुँच सुनिश्चित गर्ने लक्ष्यसहित विभिन्न कार्यक्रम कार्यान्वयन गरिएको गाउँपालिकाले जनाएको छ। स्वास्थ्य सेवा विस्तारमा पनि गाउँपालिकाले उल्लेखनीय प्रयास गरेको छ। आधारभूत स्वास्थ्य केन्द्र तथा स्वास्थ्य चौकी मार्फत नियमित स्वास्थ्य सेवा, खोप कार्यक्रम, सुरक्षित मातृत्व सेवा, पोषण कार्यक्रम, परिवार नियोजन, ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण तथा स्वास्थ्य सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेका छन्।
राजगढ गाउँपालिकालाई साक्षर गाउँपालिका घोषणा गर्नमा चुनौती देखिएको छ। त्यसमध्ये हामीले यो चुनौतीलाई पनि पार गर्नको लागि हामीले आर्थिक वर्ष 2081-82 र 82-83 मा लगातार हामीले निरक्षर व्यक्तिको डाटा कलेक्सन गरी त्यो साक्षर गाउँपालिका घोषणामा अभियानमा लगातार जुटिरहेको अवस्था छ।
हाम्रो यो आर्थिक वर्ष अब 82-83 मा गापा स्तरीय योजना 122 र वडा स्तरीय 43 गरेर जम्मा 165 योजनामध्ये हामी लगभग लगभग 80 to 85% हाम्रो सम्झौता भइसकेको छ। जसमध्ये सम्झौतामध्ये हामीले लगभग 70%को भुक्तानी पनि हामीले गरिसकेका छौँ र आशा छ हामीले 25 गतेसम्ममा सम्पूर्ण काम सिद्ध्याएर हामीले 95 to 98, 99सम्म हामीले गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो अपेक्षा पनि छ र हामीले।
रोजगार हाम्रो यस अब चालु आबोमा 4436 छ, 5 योजना चलिरहेछ वार्डमा। छवटा वार्डमध्ये 5वटा वार्डमा साझेदारीको रूपमा चलिरहेछ। जम्मा त्यसमध्ये 46 जना हाम्रो सूचीकृतहरू काम गर्दै, सूचीकृत मध्ये 46 जनाले काम पाए यस वर्ष।
दुर्गम बस्तीका नागरिकलाई स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न आवश्यक औषधि तथा स्वास्थ्यकर्मीको व्यवस्थापनमा समेत गाउँपालिकाले ध्यान दिएको छ। महिला, बालबालिका, दलित, अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकलाई लक्षित विभिन्न सामाजिक कार्यक्रम सञ्चालन गरिएका छन्। उद्यमशीलता विकास, सिपमूलक तालिम, आय आर्जन कार्यक्रम, घरेलु हिंसा न्यूनीकरण, बाल अधिकार संरक्षण तथा सामाजिक सुरक्षा भत्ता वितरणलाई प्रभावकारी बनाइएको छ। युवालाई गाउँमै अवसर सिर्जना गर्ने उद्देश्यले सिप विकास तालिम, खेलकुद प्रतियोगिता, उद्यमशीलता प्रवर्धन तथा रोजगार कार्यक्रम सञ्चालन भइरहेका छन्। विदेश पलायनको विकल्पका रूपमा स्थानीय स्तरमै उत्पादन, सेवा तथा व्यवसाय विस्तार गर्न गाउँपालिकाले विभिन्न निकायसँग सहकार्य गरिरहेको जनाएको छ।
सामाजिक विकासको तर्फबाट जुन कामहरू हुँदैछ, जस्तो एउटा चाहिँ अब अगरबत्ती बनाउने, माला बुन्ने, सिलाइ कटाइ गर्ने, जस्तो झोला बनाउने, त्यस्ता प्रकारको कार्यक्रमहरू हुँदैछ। सामाजिक विकासको तर्फबाट हाम्रो चाहिँ त्यस्तो कार्यक्रम।
राजगढ गाउँपालिकामा सामाजिक सद्भाव, धार्मिक सहिष्णुता तथा सांस्कृतिक विविधता यसको महत्त्वपूर्ण विशेषता हो। विभिन्न जात जाति, भाषा, संस्कृति, समुदाय मिलेर बसेको यस क्षेत्रमा धार्मिक पर्व तथा सांस्कृतिक उत्सवहरू सामूहिक रूपमा मनाउने परम्परा कायम छ। सुशासन र सेवा प्रवाहलाई प्रभावकारी बनाउन गाउँपालिकाले सूचना प्रविधिको प्रयोग बढाएको छ। सेवा प्रवाहलाई छिटो, पारदर्शी र नागरिक मैत्री बनाउन डिजिटल अभिलेखीकरण, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण तथा नागरिक गुनासो व्यवस्थापन प्रणालीलाई प्राथमिकता दिइएको छ। जनप्रतिनिधि र कर्मचारी बीचको समन्वयले विकास निर्माणका योजना समयमै सम्पन्न गर्न सहयोग पुगेको गाउँपालिका अध्यक्ष ओमप्रकाश मण्डलले बताएका छन्।
सपोर्ट छ, स्थानीयको सपोर्ट छ। स्थानीयको सपोर्ट बिना त विकास सम्भवै छैन। तर अब के हुन्छ भने स्थानीय तह हो, सानोतिनो कुराको पनि अब रोड बनाउँदाखेरि अब यो छैन मेरोतर्फ नजाओस् भनेर हुन त हुन्छ, तर हाम्रो चाहिँ वडा अध्यक्षजीहरूको सहयोगले म आफू जुन ठाउँमा जानै पर्ने छ भने अध्यक्षलाई जानु छ भने आफू गएर पनि पहल गरेर त सहयोग त जनतासित पाइसकेको छु। अब विकास पनि अब धेरै राम्रोसित भएको छ। जनतालाई सबै थोक चाहियो, सूचना चाहियो। अब सूचनाको अधिकारीलाई मैले चाहिँ निर्देशन दिइसकेको छु। अब जनतालाई जे चाहियो हाम्रो यो पालिकाको निर्णय, पालिकामा कुन ठाउँमा विकास हुँदैछ, कति रकम कहाँ छुट्याएको छ, कुन ठाउँमा चाहिँ अब जनतालाई के चासो छ भने हाम्रो पालिकाको जे निर्णय छ, जे हाम्रो चाहिँ बजेटको विनियोजन भएको छ, त्यो सबै कुरा चाहिँ अब जनतालाई माग्दाखेरि केही आपत्ति छैन, म दिनको लागि तयार छु।
आगामी दिनमा कृषि उत्पादनको व्यावसायिकीकरण, स्थानीय उद्योग प्रवर्धन, रोजगारी सिर्जना, डिजिटल सेवा विस्तार, पर्यटन विकास तथा निजी क्षेत्रसँगको सहकार्यलाई थप प्रभावकारी बनाउने लक्ष्य रहेको गाउँपालिकाका जनप्रतिनिधिहरू बताउँछन्।
ऐतिहासिक धार्मिक ठाउँ भनेर चिनिन्छ, जस्तो चाहिँ हाम्रो राजगढ गाउँपालिका अन्तर्गत झुटकी पोखरी, ऐतिहासिक झुटकी पोखरी, जस्तो बेली चपेनामा राम जानकी मन्दिर, नर्घोमा डिहबार बाबा स्थान, जस्तो गरेर विभिन्न ठाउँमा यो बनिनियामा नवदुर्गा भगवती ठाउँ भने धार्मिक स्थलहरू चिनिने ठाउँ राजगढ गाउँपालिका हो। जसमा अब हाम्रो चाहिँ अब यो स्थानीय मेरो कार्यकालमा चुनौती भनेको त अब स्थानीय तहमा धेरै चुनौतीहरू हुन्छ, जस्तो बाटोघाटोको चुनौती हुन्छ, सिँचाइको लागि पोल तारको चुनौती हुन्छ, गाउँघरमा विद्यालयहरूमा शिक्षकहरूको पढाइ लेखाइको चुनौतीहरू हुन्छ। जस्तो सुकै अब चुनौती हुँदा हुँदै पनि अब यो राजगढ गाउँपालिकामा म आएको बेलादेखि अब विकासको कार्यक्रम जति सक्दो लगभग लगभग राम्रै तरिकाले विकास सम्पन्न भएको छ। हाम्रो चाहिँ यो अब पुरानो पोखरीहरूलाई अब चाहिँ जस्तो हाम्रो यो झुटकी पोखरी हो, त्यसलाई चाहिँ अब सौन्दर्यकरणको चाहिँ एउटा डिपिआर गरेर चाहिँ केन्द्रमा पठाएको छु। त्यो चाहिँ ऐतिहासिक धर्मस्थल ठाउँ हो, जुन कि नयाँ सालमा 1 गतेदेखि 3 गतेसम्म भक्तजनहरूको धेरै चाहिँ भिडभडाका हुन्छ। त्यहाँ प्रत्येक टोलमा त्यो पोखरीको पानी लिएर सबैको खाना पाक्छ। पहिला चाहिँ यो पोखरीको पानीलाई त्यसमा राखेर अनि त्यसपछि खाना पकाउँछ।
पूजा पूरा नेपाल आधा इंडिया धरि ई सबके छियै। एहि पोखरिके देवताके नाम छियै चन्द्रावती।
चन्द्रावती के छलै?
ई बेटी छलै झुटकी ठौरके, तऽ ओ एहिमे झब दए देलकै, प्राण छोड़ि देलकै, तऽ पूजा लए लेलकै। एहि पोखरिके इतिहास हमर बापो ने बता सकत कहिया खुनलकै, ओकर बाप नहि, ओकर बाप नहि, 3 पीढ़ी 4 पीढ़ी तकके एकर नहि छै ठेकान। आ कोन युगमे खुनायल छै। जही दिन एहि धरतीके निर्माण भेल छै झुटकी एहि गाँवके, ओही दिनके छियै पोखरि। जे जे मनसा रोपि कऽ आबै छै एहिठाम पूजा करै लए, ओकर फलित भए जाइ छै, से माता छियै। हँ, आब अहाँके घा घूस भए गेल, आ एहिमे स्नान कए लेबै आ ई जल लए कऽ खानामे दए कऽ खा लेबै तऽ पेटोमे छुटि जायत, दुखाइत रहत तऽ से सब छै।
स्थानीय नागरिकको अनुसार पछिल्ला वर्षहरूमा सडक, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सार्वजनिक सेवामा आएको सुधारले दैनिक जीवन सहज बनेको बताएका छन्।
मन्दिर बनलै, ई स्नान करैवला बनलै, अहाँके जे छै से ई बाउंड्री सब बनलै, स्कूल छेबे केलै, ओहि साइड आओरमे बनलै, घाट बनि रहल छै, कुछ विकास भए रहल छै। आइ 8-10 सालके अन्दरमे बहुत विकास भेलै पोखरिपर। माता रानीके दरबार छियै, माता रानियोके अपार शक्ति छै, जत्र तत्रके लोग आबै छै एहिठाम, जे मनोकामना रोपि कऽ आबै छै सबके पूर्ण होइ छै, कोइ खाली नहि जाइ छै।
यहाँ हामीहरूको समस्या पानीको छ, बोर्डिङ ठाउँ ठाउँमा चाहियो, हजुर तार पोलको व्यवस्था गरिदिनु त्यो चाहियो, मल खादको टाइममा व्यवस्था हुँदैन, त्यही समस्याहरू छ। छैन, बिउ बिजन पनिको समस्या छ यहाँ।
के के उब्जाउनुहुन्छ
धान गेहूँ दुईवटा फसल धेरै हुन्छ यहाँ।
आफै खानुहुन्छ?
बेच्नु पर्यो यहाँ राजविराज एकदम थोरै मोल छ क्या खादको।
मलको धेरै महँगो र यो धान बालीको एकदम सस्तो। अब त्यो त माथिको अब जुन प्रतिनिधिहरू हुन्छन् तिनीहरूलाई पावर हुन्छ, उनीहरू नै अगाडि कुरो गरेर राख्छन्।
भवन बनाएको छ अहिले, मतलब पानीको शिक्षा, रोडको, मतलब ड्राइभर चलाएको केना छै, लाइन देना छै, बादमे वोल्टेज नहि पुगि रहल छै, ट्रान्सफार्मरके कमी छै।
अझै केही क्षेत्रमा चुनौती रहे पनि विकासको गति सकारात्मक रहेको उनीहरूको भनाइ छ। विशेष गरी कृषि बजार व्यवस्थापन, युवाका लागि रोजगार, उद्योग स्थापना तथा विपद व्यवस्थापनमा थप लगानी आवश्यक रहेको स्थानीयको सुझाव छ। विकाससँगै सुशासन, पारदर्शिता र नागरिक सहभागितालाई प्राथमिकतामा राख्दै अघि बढिरहेको राजगढ गाउँपालिका स्थानीय तहको प्रभावकारी अभ्यासका रूपमा स्थापित हुने प्रयासमा छ। स्थानीय स्रोत, सम्भावना र जनसहभागितालाई आधार बनाएर समृद्ध गाउँपालिका निर्माण गर्ने लक्ष्यसहित सञ्चालन भइरहेका कार्यक्रमहरूले आगामी वर्षमा अझ सकारात्मक परिणाम दिने अपेक्षा गरिएको छ।
अधुरा कामहरू भनेको हाम्रो चाहिँ जुन विद्यालयहरूको भवन अहिले बनिरहेको अवस्था छ, अनि त्यसलाई यसपालिको बजेटमा समेटेर त्यो भवनहरूलाई पुरा गर्छु। अनि त्यसपछि अब कुनै कुनै ठाउँमा सडकहरूको ढलानको काज भइरहेको अवस्थामा अधुरो छ, त्यसलाई पनि पुरा गर्छु। कतै कतै अब बिजुली तारको पनि अवस्था कतै कुनै किसानहरूलाई कमी बेसी छ भने त्यहाँ आपूर्ति गर्छु भन्ने हाम्रो लक्ष्य छ।
समग्र कृषि उत्पादनको प्रचुर सम्भावना, सामाजिक सद्भाव, पूर्वाधार विकास, गुणस्तरीय शिक्षा, पहुँचयोग्य स्वास्थ्य सेवा, महिला तथा युवा सशक्तिकरण र सुशासनलाई आधार बनाएर राजगढ गाउँपालिका समृद्ध र आत्मनिर्भर स्थानीय तह निर्माणतर्फ निरन्तर अग्रसर देखिन्छ। विकासका यी प्रयासले स्थानीय नागरिकमा नयाँ आशा जगाएको मात्र होइन, अन्य स्थानीय तहका लागि पनि अनुकरणीय उदाहरण बन्न सक्ने आधार तयार गरेको छ। राजगढ केवल एउटा गाउँपालिका होइन, यो सम्भावना, परिश्रम र समृद्ध भविष्यको साझा सपना हो।